नेपालको श्रमिकहरूको अवस्था भन्न पर्दाखेरि हामीले लड्यौँ र व्यवस्था बदल्यौँ, तर श्रमिकको अवस्था अझ बदल्न बाँकी छ र चाहिँ यो अवस्था बदल्ने सवालमा अलि ढिलो भयो कि भन्ने हामीलाई लागेको छ। हामीले जनयुद्ध लड्यौँ र जनआन्दोलन पनि लड्यौँ। जनयुद्ध र जनआन्दोलनको बलमा नयाँ संविधान लेख्यौँ। नयाँ संविधानमा श्रमिकका हक अधिकारलाई सुनिश्चित गर्ने सवालमा नयाँ संविधानको धारा 34 मा हामीले चाहिँ श्रमिकका हक अधिकारको बारेमा उल्लेखित गऱ्यौँ। त्यो संविधानलाई टेकेर श्रम ऐन बनायौँ, सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ। श्रम ऐन बनाइरहँदा, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर कतिपय हामीले श्रमिकका अधिकारहरू अहिले हेर्दा अहिले आउँदा अलिक कुण्ठित भए भन्ने लाग्छ। तर आजको दिनमा जुन उत्साहका साथ नयाँ युगको सुरुवात भयो, सामाजिक सुरक्षा लागू भयो, धन्यवाद नेपाल सरकार भनेर प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको ठुल्ठुला पोस्टरहरू चाहिँ होइन चाहिँ विद्युतका चाहिँ खम्बाहरूमा होइन होर्डिङ बोर्डको रूपमा टाँसियो। तर आज त्यो सामाजिक सुरक्षा सार्थक रूपमा चाहिँ अगाडि बढेको छैन। सरकारको उदासीनता, रोजगारदाताको अनिच्छाको कारणले आज सामाजिक सुरक्षा अप्ठ्यारो स्थितिमा छ। यतातिर श्रम लचकताको नाउँमा ल्याएको हामीले श्रम ऐनभित्र कतिपय दफाहरू परेका छन्। दफा 145, दफा 109, 39, 58, जो श्रमिकलाई कटौती गर्न सक्ने, सरुवा गर्न सक्ने, जगेडामा राख्न सक्ने र आउटसोर्स मार्फत श्रमिकलाई काममा लाउन सक्ने भन्ने दफाहरू छन्। त्यो कारणले गर्दाखेरि आज श्रमिकको अधिकारहरू कुण्ठित हुने स्थिति छ र कतिपय सवालमा भन्नुपर्छ हामीलाई संविधानले दिएको अधिकार पनि आज चाहिँ हनन हुने स्थिति। सङ्गठनमा बसेपछि कटौतीमा जाने, सङ्गठनमा बसेपछि झगडामा पर्ने, सङ्गठनमा हुनासाथ सरुवामा जाने, त्यो मात्र नभइकन स्थायी प्रकृतिको हाम्रो रोजगारीलाई सबै अस्थायी प्रकृतिमा लाने र ठेकेदार मार्फत आउटसोर्समा जाने र सोसल सेक्युरिटीदेखि लिएर गएर सङ्गठित गर्ने अधिकारबाट आज वञ्चित हुने एउटा स्थिति सिर्जना भएको छ। आजको ट्रेड युनियन आन्दोलन त्यति धेरै चाहिँ सन्तोषजनक छैन कि चाहिँ हिजोको अवस्थामा ट्रेड युनियनले बिगार्यो, बन्द गर्यो, हडताल गर्यो भन्छ। आजको दिनमा हामीले चाहिँ त्यो स्थिति पनि आजको दिनमा छैन, बाहिर भन्न सकिन्छ, हेर्न सकिन्छ। तर रोजगारदाताहरूले सरकारसँग मिलेर, राज्यसँग मिलेर, राजनीतिक नेतृत्वहरूसँग मिलेर श्रमिकहरूलाई शोषण गरेका छन्, श्रमिकहरूको अधिकारमाथि कुण्ठित गरेका छन्। यो 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस इतिहासको निरन्तरताको क्रमभङ्ग पनि हुन सक्छ। हामीले अहिले हाम्रा मुद्दाहरूलाई उठाएका छौँ। नेपालका सम्पूर्ण ट्रेड युनियन कर्मीहरूले एक ढिक्का एक स्वरका साथ भनेका छौँ, रोजगारदाताहरू इमान्दार भएनन्, सरकारहरू चाहिँ मजदुर फ्रेन्डली बन्न सकेन। त्यसकारणले एउटा आन्दोलनको माग नेपालको ट्रेड युनियन आन्दोलनले, श्रम बजारले मागेको छ। त्यसको निम्ति हामी तयार हुन जरुरी छ र हामी तयारी अवस्थामा पनि हो। यो न्यूनतम पारिश्रमिक भन्ने पनि चाहिँ हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको हिसाबले मैले भन्न पर्दाखेरि खाइपाए आएको तलब भत्तामा महँगीको आधारमा तलब वृद्धि भनेर हामीले भन्दै आएछौँ। अब चाहिँ श्रम ऐनको दफा 106 मा त्यो न्यूनतम वेतन भनेर चाहिँ त्यहाँ भनेको पनि छ। अब अहिले तपाईँले भन्न पर्दाखेरि हामीले गर्ने प्रश्न कहाँनिर हो भन्दाखेरि के 17,300 न्यूनतम वेतनले आजको दिनमा काठमाडौँमा एउटा श्रमिक बाँच्न सक्छ? उसले आफ्नो बच्चालाई पढाउन सक्छ? उसले आफ्नो होइन बच्चालाई, आफूलाई, श्रीमतीलाई, बाबाआमालाई उपचार गर्न सक्छ? भने एउटा श्रमिकले 17,300 पटक बाँच्न सक्दैन। अस्ति एउटा चाहिँ नेपाल सरकारको तर्फबाट श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा श्रम तथा रोजगार सम्मेलन गरेको थियो। त्यहाँ चाहिँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकार चाहिँ पूर्व गभर्नर पनि हुन्छ युवराज खतिवडाले चाहिँ श्रमिकको तलब पुगेन, त्यसकारणले श्रमिकहरू विदेश पलायन हुन बाध्य भए, न्यूनतम 30,000 हुनुपर्छ भन्नुभयो। प्रधानमन्त्रीले त्यो कार्यक्रममा न्यूनतम 30,000 भन्दा तल श्रमिक बाँच्न सक्दैन भनेर त्यहाँ बोल्नुभयो। तर आजको दिनमा 17,300 भन्दा छैन। त्यस कारण अहिले हामीले के भनेका छौँ भने नेपाल सरकारको श्रेणीविहीन कर्मचारी सो सरह न्यूनतम होइन तलब चाहिँ हुनपर्छ।